तथ्य निष्पक्ष खबर सम्प्रेषण गर्ने कार्यक्रम रेड अलर्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, म ध्रुवजङ थापा। आउनुहोस्, ढिलै नगरी आजका विषयवस्तुहरूमा प्रवेश गरौँ। झिङ्गाको शराबले दिङ्गा मर्दैन, विरोधीहरूको षड्यन्त्रले रवि बालेनको सम्बन्ध टुट्दैन। यही वाक्यको पेरीफेरीमा रासोपाका सभापति रवि लामिछाने र वर्तमान प्रधानमन्त्री बालेन्द्र शाह बालेन बीचको सम्बन्ध टिकेको देखिन्छ। विरोधीहरूले पटक पटक विभिन्न षड्यन्त्र अफवाहहरू फैलाएर प्रहार गर्दा पनि रवि बालेन बीचको सम्बन्धमा कुनै पनि दरार उत्पन्न नभएपछि विरोधीहरू आफै हाया कायल बनिरहेका छन्। गत साल पुस 13 गते रवि बालेन बीच 7 बुँदे सहमतिसहित एकता हुँदा विरोधीहरूले यो सम्बन्ध फागुन 21 को चुनावसम्म मात्रै हो, स्वार्थ र बाध्यताको एकता हो, लामो समय जाँदैन भने। तर रवि बालेन एकता भएको आज 5 महिना भयो, सामान्य खटपट समेत भएको सुनिँदैन। फागुन 21 को निर्वाचनमा बालेन शाह झापा क्षेत्र नम्बर 5 बाट चुनाव लड्ने घोषणा गर्दा रवि लामिछानेले बालेनलाई बलिको बोका बनाए, बालेनलाई हराएर रवि आफै प्रधानमन्त्री बन्न खोज्दैछन् भन्ने जस्ता कपोकल्पित कथाहरू बजारमा बिकाउन खोजियो। मिडिया र सामाजिक सञ्जालमा यस्तो भ्रम छरियो मानौ रवि बालेन एकले अर्कालाई सिद्धाउन उद्यत छन्। तर परिणाम बालेन शाहले करिब 50,000 को शानदार मतान्तरले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पराजित गरे। यो जित केवल एक व्यक्ति वा पार्टीको मात्र थिएन, यो त रवि र बालेन बीच पर्दा पछाडि भएको राजनैतिक सहमति र देश बदल्ने साझा एजेन्डाको मूर्त रूप थियो। चुनाव भएको ठ्याक्कै 22 दिनपछि बालेन शाह देशको प्रधानमन्त्री बने। विरोधीहरूले मुखमा आएको पद रविले बालेनलाई दिँदैनन् भन्ने भाष्यलाई उनीहरूकै शब्द फिर्ता लिन बाध्य पार्दै यी दुई नेताले दुनियाँलाई गलत साबित गरिदिए। बालेन शाह प्रधानमन्त्री बनेपछि विरोधीहरूले आफ्नो पराजय स्वीकार गर्नुको साथो दोस्रो अस्त्र फ्याँक्ने तयारी गरे। उनीहरूले नयाँ भाष्य निर्माण गरे। अब बालेनले सत्ता र पार्टी दुवै हाइज्याक गर्छन्, रविको मुद्दा नसुल्झाएर उनलाई जेलमै सडाउँछन् र रविको विरासत कब्जा गर्छन्। यो प्रपोगान्डा रवि र बालेनका समर्थकहरूबीच अविश्वास पैदा गर्न रचिएको निकै निकृष्ट खेल थियो। तर सत्यलाई धेरै दिनसम्म भ्रमको पर्दाले छेक्न सकिँदैन भन्ने झैँ कास्की जिल्ला अदालतले रवि लामिछाने उप राज्यले लगाएको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दामा कानुनी आधार नभेटिएको भन्दै खारेज गरिदियो। अदालतको यो फैसला विरोधीहरूको गालामा ठुलै झापड बन्यो। साथमा रवि बालेनको सम्बन्ध कुर्सी र स्वार्थका लागि मात्र होइन भन्ने कुरा पनि पूर्ण पुष्टि गरिदियो। तर यता विरोधीहरूको आरोप र अनुमानहरू भने पटक पटक गलत साबित हुँदा पनि मनको लड्डु घिउसँग खान छोडेका छैनन्। अब विरोधीहरूले केही नपाएर रवि लामिछानेको मुद्दा क्लिन भयो, बालेन शाहलाई विभिन्न मुद्दाहरू लगाएर रक्षानमा मिल्काएर रवि आफै प्रधानमन्त्री बन्छन् भन्न समेत भएका छन्। तर रवि र बालेन बीचको सम्बन्ध क्षणिक स्वार्थ, पद वा कुर्सीको बार्गेनिङमा टिकेको भए झापाको उम्मेदवारीदेखि कास्की अदालतको फैसलासम्म आइपुग्दा यो ढिलो चाँडो टुटिसक्ने थियो। उनीहरू बीचको एकताको जग स्वार्थ वा भनौँ न विभिन्न एउटा भनौँ न समूहको निर्देशनबाट नभइकन स्वच्छ र समृद्ध देश निर्माणको अभिप्रायमा भएको देखिन्छ भन्ने कुरा बालेन रवि एकताको यो 5 महिनाले प्रमाणित गरिदिएको छ। एकता भएको मितिदेखि आजको दिनसम्ममा हरेक दृष्टान्तले के बताउँछ भने त्यो ऐना जत्तिकै के छर्लङ्ग छ भने यो सम्बन्ध उनीहरूको भनौँ न एकदमै स्वच्छ छ। यो सहकार्य आउने चुनाव जित्न वा केही महिना सरकार चलाउनका लागि मात्रै गरिएको होइन, यो नेपालको राजनैतिक प्रणालीलाई नै सफा गर्ने दीर्घकालीन यात्रा हो। रवि बालेन एक अर्काका परिपूरक जस्तै बनेका छन्, एक सिक्काका दुई पाटा जस्तै बनेका छन्। रविले चुकेको बालेनले सच्याउँछन्, बालेनले बिराएको रविले मिलाउँछन्। तर केही गम्भीर र गहन विषयहरू पनि छन् जसलाई रवि बालेनले सच्याउनु पर्नेछ र सुधार्नु पर्ने देखिन्छ। आउनुहोस्, बालेन शाह र रवि लामिछाने अगाडि उभिएका चुनौतीका पहाडहरूका बारेमा चर्चा गरौँ यो रिपोर्टमा।
नेपालको परम्परागत राजनैतिक विरासतलाई भत्काउँदै बालेन शाह र रवि लामिछाने बीचको सहकार्यले देशमा एउटा नयाँ आशाको लहर सञ्चार गराएको छ। विरोधीहरूका अनेकन प्रपोगान्डा र भ्रमका पर्खालहरूलाई भत्काउँदै यो समीकरण सिंहदरबारको नेतृत्व तहसम्म पुग्न सफल भए पनि सत्ता सञ्चालन र व्यवस्थापनको वास्तविक पहाड भने बल्ल चढ्न सुरु गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाह र रासोपाका सभापति रवि लामिछानेले लिएको साझा नेतृत्व एक ऐतिहासिक अवसर भए पनि यो यात्रा त्यति सहज भने देखिँदैन। विभिन्न अप्ठ्यारा चुनौतीहरूको दोबाटोमा बालेन रवि समीकरण उभिएको छ। बाहिरबाट हेर्दा जति सजिलो देखिए पनि सत्ता र पार्टी चलाउनमा बालेन शाह र रवि लामिछानेलाई कठिन भएको देखिन्छ।
आउनुहोस्, प्रधानमन्त्री बालेन शाह र रासोपाका सभापति रवि लामिछानेले हाल सामना गर्न परिरहेको चुनौतीका बारेमा चर्चा गरौँ, जसलाई गम्भीर रूपमा नलिए बालेन रवि समीकरण पनि असफल नहोला भन्न सकिँदैन। चुनौती नम्बर 1, आन्तरिक शक्ति सङ्घर्ष। रासोपा संस्थापन पक्ष रवि समूह र नयाँ शक्ति बालेन समूह बीचको टकराव नै बालेन रविको सबैभन्दा पहिलो चुनौती हो। बाहिरी रूपमा बालेन रविको एकताले एक सकारात्मक सन्देश प्रवाह भए पनि पार्टीभित्र भने अस्वाभाविक उकुस मुकुस देखिन्छ। पार्टी र सरकारको जग बलियो बनाउन सबैभन्दा पहिलो चुनौती रवि बालेनलाई घरभित्रकै व्यवस्थापन हो। रासोपाको स्थापना कालदेखि दुःख गरेर सङ्गठन बनाएका रासोपाका पुराना नेता कार्यकर्ताहरूमा एक किसिमको संस्थापन मनोविज्ञान हाबी भएको देखिन्छ। अर्कोतर्फ बालेन शाहको आगमनसँगै पार्टीमा समाहित भएको नयाँ समूह ऊर्जा र जनलहरसहित आएको छ। पुरानाहरूले नयाँलाई अवसरवादी देख्ने र नयाँले पुरानाहरूलाई परम्परागत शैलीको भनी नजरअन्दाज गर्ने खतरा रासोपाभित्र मौलाउँदो क्रममा देखिन्छ, जुन पछिल्लो क्रममा वडा तह हुँदै जिल्ला स्तरीय अधिवेशनहरूमा देखिएको विवाद झडपका दृश्यहरूले उदाङ्गो बनाएको छ। बेलैमा रवि बालेन मिलेर सिनियर जुनियरको यो मनोविज्ञानलाई, यो खाडललाई पूर्ण सकेनन् भने पहिले भएकाहरूले पछि आउनेहरूलाई स्वीकार नगर्ने र सम्मान नदिने रोगले पार्टीलाई भित्रभित्रै घुनले खाएको काठ जस्तै मख्याउने देखिन्छ। चुनौती नम्बर 2, नेता कार्यकर्ता व्यवस्थापन। पछिल्लो क्रममा रासोपाको स्थानीय तह अन्तर्गतका जिल्ला र वडा अधिवेशनहरूमा देखिएका झडप, विवाद र असन्तुष्टिहरूले रासोपाभित्र पनि विभिन्न गुट उपगुटहरू मौलाएको भन्नेमा कुनै दुविधा देखिँदैन। विशेष गरेर बालेन शाह नेतृत्वको एक समूह रासोपामा समाहित भएता रासोपाभित्र अशान्ति छाएको देखिन्छ। एकाएक समाहित भएर आएका बालेन पक्षका नेता कार्यकर्ताहरूले रासोपा स्थापना कालदेखि पार्टी निर्माणमा अहोरात्र खटेका नेताहरू पछि पर्दा रासोपाभित्र आन्तरिक किचलो देखिएको छ। आगामी महाधिवेशनमा आफ्नो पक्षको प्रतिनिधि पठाएर आफ्नो पकड बलियो बनाउने बालेन रवि समूहहरू आफ्नो तरिकाले लागेको देखिन्छ। गाईगुई रूपमा आगामी सभापतिमा बालेन पक्षबाट भूपदेव शाह रवि लामिछानेसँग भिड्ने चर्चा पनि चलेको छ। पुराना पार्टीहरूको गुटबन्दी र लाठी मुङ्ग्री शैलीबाट वाक्क भएका जनताहरू नयाँ भनिएको रासोपाको शैली देखेर पनि निराश हुन थालेका छन्। नेतृत्वले गुटबन्दी प्रश्रय दिने तत्त्वहरूलाई कडा कारवाही गरी साङ्गठनिक अनुशासनको कोर्रा चलाउनै पर्ने देखिन्छ, नत्र भने यो नयाँ पार्टी पनि पुरानै काङ्ग्रेस एमालेकै फोटोकपी बन्न बेर लाग्ने छैन। चुनौती नम्बर 3, सांसद र मन्त्रीहरूको कडा नियमन र नियन्त्रण। शक्ति र पद यस्तो चिज हो जसले जुनसुकै बेला निष्ठावान मानिसलाई पनि विचलित बनाउन सक्छ। हिजो प्रतिपक्षमा रहँदा सरकारका कमी कमजोरीमाथि गर्जने रासोपाका सांसदहरू आज आफै मन्त्री र सांसद बन्दा र सत्ता पक्ष हुँदा बोली फेरिएको छ। रासोपाका माननीयहरूले पछिल्लो क्रममा संसदमा अस्वाभाविक हरकतहरू देखाएका छन्, जसले संसदीय मर्यादाको समेत धज्जी उडेको देखिन्छ। दुई पटक सांसदहरूलाई रासोपाले अभिमुखीकरणको तालिम दिए पनि सांसदहरूको रवैया सुध्रिएको देखिँदैन। सरकार गठन भएको महिना दिनमै दुई मन्त्रीहरू नै विवादमा मुछिँदा बालेन सरकारमाथि पनि नैतिक प्रश्नहरू तेर्सिएका छन्। बालेन रविमाथि आफ्ना मन्त्री सांसदहरू कुनै पनि नीतिगत भ्रष्टाचार, कमिसन खेल वा पदीय अहङ्कारमा नफसुन् भनी निरन्तर निगरानी राख्नुपर्ने चुनौती देखिन्छ। चुनौती नम्बर 4, भूराजनीतिक सन्तुलन। नेपालको प्रधानमन्त्री बन्नु र सिंहदरबार चलाउनु केवल देशभित्रको आन्तरिक मामिला मात्र होइन, भारत, चीन र पश्चिमा शक्तिहरूसँगको कूटनैतिक व्यवस्थापनलाई पनि चुस्त दुरुस्त राख्न सक्नुपर्ने देखिन्छ। दुई ठुला छिमेकी मुलुकहरू भारत र चीन सहित पश्चिमा देशहरूको कूटनैतिक चक्रव्यूहमा सन्तुलन मिलाउने कला जानिएन भने देश र सरकारमाथि विभिन्न कठिनाइहरू सामना गर्नुपर्ने देखिन्छ। त्यसतर्फ पनि नेतृत्व चनाखो हुनुपर्नेछ। बालेन र रवि दुवै राष्ट्रवादको एजेन्डाबाट उदाएका नेता हुन्, तर सत्तामा बसेर कूटनैतिक परिपक्वता नदेखाउँदा देश भू राजनैतिक द्वन्द्वको अखडा बन्न सक्छ। उत्तेजनात्मक राष्ट्रवादभन्दा माथि उठेर देशको हितलाई केन्द्रमा राखी भारत चीन दुवैसँग समदूरी र व्यावसायिक सम्बन्ध कायम राख्नुपर्ने चुनौती बालेन रवि सामु छ। चुनौती नम्बर 5, आर्थिक सङ्कट मोचन।
देशको अर्थतन्त्र लामो समयदेखि सुस्त छ। उद्योगी व्यापारीहरू पलायन भइरहेका छन् भने बजारमा पैसा चलायमान छैन। भाषण र आश्वासनले मात्रै देशको अर्थतन्त्र सुध्रिँदैन। वैदेशिक र आन्तरिक लगानी भित्राउन पुरानो कर्मचारी तन्त्र र नीतिगत झन्झटहरू बाधक बनिरहेका छन्। सरकारले तत्कालै लगानीकर्ता मैत्री ऐन कानुन परिमार्जन गरी सिङ्गल विन्डो सिस्टम मार्फत लगानीको ग्यारेन्टी गर्नुपर्ने देखिन्छ, जसले गर्दा बजारमा आर्थिक गतिविधि बढ्ने ढोका खुल्नेछ। चुनौती नम्बर 6, बेरोजगारी र गरिबी निवारण। विमानस्थलमा दिनौँ विदेशी युवाहरूको तातीले देशको दयनीय अवस्था छर्लङ्ग पारेको छ। बालेन र रविलाई युवाहरूले भोट हाल्नुको मुख्य कारण स्वदेशमै रोजगारी पाइन्छ भन्ने आशा पनि थियो। रोजगारी सिर्जना जादुको छडी होइन। कृषि, पर्यटन र IT क्षेत्रमा क्रान्ति नगरेसम्म लाखौं युवाहरूलाई देशमा रोक्न असम्भव जस्तै देखिन्छ। युवा स्वरोजगार कोष, नवीनतम स्टार्टअपहरूमा बिना ढिटो ऋण र देशमै उद्योग धन्दा स्थापना गर्ने प्याकेजहरू तत्काल सञ्चालनमा ल्याई युवा पलायन रोक्नुपर्ने रवि बालेनको अर्को चुनौती हो। चुनौती नम्बर 7, परम्परागत दलहरूको चक्रव्यूह। संसद र सडकमा स्थापित पुराना दलहरू काङ्ग्रेस, एमाले, नेकपा, राप्रपा र श्रम संस्कृतिको घेराबन्दी सुरु भएको छ। रवि बालेनको नयाँ समीकरणलाई असफल बनाउन हर क्षण दाउ हेरेर प्रतिपक्षीहरू बसिरहेका देखिन्छन्। प्रतिपक्षी दलहरूले सरकारका साना साना कमजोरीलाई पनि ठुलो राजनैतिक मुद्दा बनाएर सडक र सदन तताइरहेका छन्। सरकार गिराउने र अस्थिरता पैदा गर्ने खेलहरू पर्दा पछाडि निरन्तर भइरहेका छन्। विपक्षीको घेराबन्दी तोड्न सरकारले संसदमा राजनैतिक चतुराई देखाई विपक्षीहरूलाई पनि साथमा ल्याउनु पर्ने देखिन्छ। नेपालको बिग्रदो राजनैतिक प्रणालीलाई ट्र्याकमा ल्याउने अन्तिम साझा आशा भनेको जनताले अब रवि बालेनमा देखेका छन्। सरकार र रासोपा विरोधीहरूले फैलाउने अफवाहहरू कानुनी र व्यावसायिक रूपमा फिक्का साबित भए पनि रविले आफ्नो साङ्गठनिक सुझबुझ र बालेनले आफ्नो दह्रो प्रशासनिक इच्छा शक्तिलाई एक ठाउँमा मिसाएर आफ्ना सामु उभिएका चुनौतीहरूलाई चिर्न सके भने नेपालको इतिहासमा यो स्वर्ण अक्षरले लेखिनेछ। अन्यथा इतिहास निर्मम हुन्छ। यसले सपना देखाएर अधुरै छोड्नेहरूलाई कहिल्यै माफी दिएको छैन। तसर्थ जनताले अपेक्षा गरे अनुसार रवि बालेनले काम गर्न नसके आज ओली देउवाको ठाउँमा भोलि रवि बालेन पुग्ने पक्का छ।
बालेन नेतृत्वको रासोपा सरकारलाई सफल बनाउन रवि लामिछाने पनि दिलो ज्यान लगाएर लागिरहेका देखिन्छन्। भारतसँगको केही चिसिएको सम्बन्धलाई ताजगी गराउन भारतीय जनता पार्टी भाजपाको अध्यक्ष नितिन नवीनको औपचारिक निम्तोमा भारतको 3 दिने भ्रमणका लागि जेठ 18 गते रवि लामिछाने नयाँ दिल्ली जाँदैछन्। लामिछानेको नेतृत्वमा प्रतिनिधि मण्डलमा सहभागी हुँदैछन् विशेष गरेर सहमहामन्त्री रासोपाका विपिन आचार्य र विदेश विभाग प्रमुख दीपक बोहरा रहने रासोपाले जनाएको छ। जेठ 19 गते भाजपा अध्यक्ष नितिन विशेष गरेर नवीन लगायतका नेताहरूसँग भाजपा मुख्यालयमा भेटघाट हुने र सोही दिन लामिछाने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेटवार्ता गर्ने तय भएको छ। नेपालमा नयाँ सरकार बनेपछि नेपालबाट भारतमा हुन लागेको यो सबैभन्दा उच्च स्तरको भ्रमण हो। यो भ्रमणले वर्तमान सरकार र दुई देशबीचको सम्बन्धमा महत्त्वपूर्ण कोसे ढुङ्गा खेल्ने आशा सिङ्गो देशले गरेको छ। तर रासोपाका सभापति रवि लामिछानेको भारत भ्रमण सरकारसँग सम्बन्धित नभएर यो नितान्त पार्टीसँगको सरोकारको भ्रमण भएको भनौँ न नेपाल सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी गराएका छन्। साथमा प्रधानमन्त्री बालेन्द्र शाह बालेन 100 दिनसम्म एकहोरो काममा व्यस्त भएकाले बोल्न पर्ने ठाउँ आएपछि मात्रै बोल्ने पनि जिकिर गरेका छन्। बालेन शाह आफूसँग गृह सहित 3वटा मन्त्रालय भएर पनि दबावमा देखिन्छन्। विवादित बिचौलिया दीपक भट्टसँगको अस्वाभाविक सेयर साझेदारीका कारण विवादमा आएपछि नैतिकताका आधारमा गृहमन्त्री बनेका 27 दिनमै राजीनामा दिएका सुधन गुरुङले राजीनामा दिइसकेपछि हाल गृहको जिम्मा प्रधानमन्त्री बालेन्द्र शाह आफैले राखिरहेका छन्। हाल सुधनको कारोबारमा भनौँ न कैफियत नदेखिएको छानबिन समितिको हालसम्मको छानबिन त्यो अनुसन्धानले देखाएको छ, त्यो बुझिएको छ। आउनुहोस् अब लगभग गृह मन्त्रालयमा पुनः फर्किने तयारीमा रहेका पूर्व गृहमन्त्री सुधन गुरुङ प्रकरण र गृहमा फर्किन सक्ने आधारहरूको बारेमा चर्चा गरौँ यो रिपोर्टमा।
नेपाली राजनीतिमा नैतिकता र सुशासनको नयाँ मानक स्थापित गर्ने प्रयास स्वरूप गत वैशाख 9 गते तत्कालीन गृहमन्त्री सुधन गुरुङले आफ्नो पदबाट राजीनामा दिएर खुल्ला रूपमा आफूमाथि छानबिन र अनुसन्धान गर्न मार्ग प्रशस्त गरेका थिए। विवादित बिचौलिया दीपक भट्टको लगानी रहेको बिमा कम्पनीमा सेयर रहेको र सम्पत्तिको स्रोत पारदर्शी नभएको भन्दै सञ्चार माध्यम र विपक्षीहरूले प्रश्न उठाएपछि गुरुङले स्वार्थको द्वन्द्व, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नहोस् भनी अनुसन्धानलाई सघाउन राजीनामा दिएका थिए। हाल पूर्व न्यायाधीशको नेतृत्वमा बनेको उच्चस्तरीय छानबिन समितिले प्रारम्भिक रूपमा अनुसन्धानको क्रममा कुनै पनि गैर कानुनी वा बदनियतपूर्ण प्रमाण फेला नपारेको तथ्यहरू बाहिरिरहेका छन्। हालसम्म पनि गृह मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री बालेन्द्र शाह आफैले सम्हालिरहेको परिप्रेक्ष्यमा छानबिनबाट दोषमुक्त भएसँगै सुधन गुरुङ पुनः गृह मन्त्रालयमा फर्किने सम्भावना अत्यन्त बलियो बनेको छ। सुधन गुरुङ गृह मन्त्रालयको कमान सम्हाल्न पुनः फर्किने पाँचवटा मुख्य आधारहरूबारे चर्चा गरौँ। नम्बर 1, छानबिन समितिको क्लिन चिट। सुधन गुरुङले राजीनामा दिँदा नै आफूले लगानी नलुकाएको मन्त्री परिषदको वेबसाइटमा सार्वजनिक गरिएको सम्पत्ति विवरणमै सबै पारदर्शी रूपमा उल्लेख गरिएको जिकिर गरेका थिए। पूर्व न्यायाधीशको नेतृत्वमा बनेको उच्चस्तरीय छानबिन समितिले सुधन गुरुङको सेयर खरिदको स्रोत र दीपक भट्टसँगको कथित पार्टनरसिपमा कुनै कानुनी वा वित्तीय अपराध नभेटेको सङ्केत गरिसकेको छ। राज्यको आधिकारिक निकायले क्लिन चिट दिइसकेपछि गुरुङलाई मन्त्रालय फर्कन सडक र सदन दुवैबाट कानुनी र नैतिक रूपमा बाटो पूर्ण रूपमा खुल्ला हुने सम्भावना देखिन्छ। नम्बर 2, नैतिकताको उच्च राजनीतिक नजिर। नेपालको इतिहासमा आरोप लाग्ने बित्तिकै पदको मोह त्यागेर पहिलो छानबिन गर अनि मात्रै म कुर्सीमा बस्छु भन्ने साहस देखाउने नेताहरू एकदमै विरलै देखिन्छन्। जेनजी आन्दोलनको जगबाट उदाएका सुधन गुरुङले राजीनामा दिएर त्यो मानक स्थापित गरिदिएका छन्। यो उच्च नैतिक नजिर नै सुधन फर्किने सबैभन्दा ठुलो हतियार बनेको छ। आरोप प्रमाणीकरण नभएपछि गुरुङको सोही नैतिकतालाई कदर गर्दै प्रधानमन्त्री बालेन्द्र शाह र रासोपाका सभापति रवि लामिछानेले सुधनलाई पुनः मन्त्रालयको जिम्मेवारी सुम्पिने राजनीतिक आवश्यकता र बाध्यता दुवै देखिन्छ। नम्बर 3, 27 दिने कार्यकालको एक्सन ओरिएन्टेड छवि र जनलहर। चैत 13 गते गृहमन्त्री नियुक्त भएर वैशाख 9 गतेसम्म जम्मा 27 दिनको छोटो अवधिमा सुधन गुरुङले जनतामा निकै गहिरो छाप छोडेका थिए। गृह मन्त्रालय सम्हालेको 12 घण्टामै पूर्व गृहमन्त्री र पूर्व प्रधानमन्त्रीलाई कानुनी कठघरामा उभ्याएर त्यो हिम्मत र साहस जुटाएका थिए। दैनिक रूपमा स्थलगत निरीक्षणमा निस्कने, प्रहरी प्रशासनलाई 24 घण्टा तयारी अवस्थामा राख्ने र मन्त्रालयकै सोफामा सुतेर कार्य सम्पादन गर्ने गुरुङको जुझारु शैलीले नागरिक स्तरमा ठुलै वाहवाही पाएको थियो। सामाजिक सञ्जाल र आम जनता आज पनि काम गर्ने मन्त्रीलाई फसाइएको भन्दै सुधनकै पक्षमा उभिने गरेका छन्। यो जनभाव र जनलहरलाई कदर गर्न पनि सुधनको पुनरागमन निश्चित प्राय छ। नम्बर 4, प्रधानमन्त्री बालेन्द्र शाह र रासोपा भित्रको साझा सहमति। सुरुमा मन्त्री चयन गर्दा रासोपा र प्रधानमन्त्री बालेन शाहबीच केही मत भिन्नता रहे तापनि सुधन गुरुङ दुवै पक्षका लागि एउटा भरपर्दो र साझा कम्प्रोमाइज क्यान्डिडेट भएका कारण सुधनलाई गृहको जिम्मा लगाइएको थियो। सुधनले बालेन शाहको सुशासनको एजेन्डा र रासोपाको राजनैतिक लाइन दुवैलाई मिलाएर लैजान सक्ने क्षमता राखेका कारण अरू धेरै योग्य सांसदहरूलाई छोडेर सुधनले सरकारको दोस्रो शक्तिशाली मन्त्रालय गृह मन्त्रालयको जिम्मा पाएका थिए। हाल सुधन गुरुङ बाहिरिएपछि प्रधानमन्त्री बालेन्द्र शाहले गृह मन्त्रालय अरू कसैलाई नदिई आफैसँग राख्नुले पनि सङ्केत गर्छ कि छानबिन सकिए लगत्तै यो मन्त्रालय गुरुङकै लागि सुरक्षित राखिएको हो। नम्बर 5, युवा आन्दोलन र जेनजीको भरोसा कायम राख्न। सुधन गुरुङ नेपालको जेनजी र युवा आन्दोलनका प्रमुख संवाहक हुन्। उनकै नेतृत्वमा भएको जेनजी विद्रोह र दबावका कारण पुराना दलहरू ब्याकफुटमा आएका छन्। वर्तमान सरकारको जग नै युवाहरूको भरोसा र रगतमा टिकेकाले यदि निर्दोष साबित भइसकेका युवा नेतालाई पुनः अवसर नदिने हो भने युवा पुस्ता यो सरकार र व्यवस्थाप्रति नै आक्रामक बन्न सक्छन्। सरकारप्रतिको आशा र भरोसालाई मर्न नदिन पनि रवि र बालेनले सुधन गुरुङलाई सम्मानजनक पूर्वक गृह प्रशासनको साँचो सुम्पिनुपर्ने देखिन्छ। कुनै समय हामी नेपाल संस्था र सामाजिक अभियन्ता मार्फत जनताको मन जितेका सुधन गुरुङ राजनैतिक षड्यन्त्र र मिडिया ट्रायलको शिकार बनेर मन्त्री पददेखि नै बिदा हुनु पर्यो। तर हिजो आरोप लाग्दा जति गरिमाका साथ सुधनले सिंहदरबार छाडेका थिए, आज छानबिन समितिको सफाइपछि त्योभन्दा कैयौँ गुणा बढी शक्ति र लोकप्रियताका साथ सुधन गुरुङ गृह मन्त्रालय फर्किने वातावरण बनेको देखिन्छ। विरोधीहरूले थापेको भ्रष्टाचारी बिचौलियाहरूको त्यागलाई कानुनी रूपमा च्यातेर सुधन गुरुङको गृह मन्त्रालयमा हुने फिर्तीले सत्य टुट्न सक्छ तर कहिल्यै झुक्दैन भन्ने राजनीतिक सन्देश दिने निश्चित छ।
आशाको भारी र व्यावहारिक डेलिभरीको बीचको खादलपूर्ण जनताले बालेन रवि सरकारबाट अत्याधिक आशा राखेका छन्। जनतालाई वर्षौंदेखि रोकिएका कामहरू आजको भोलि नै हुनुपर्ने आशा गरिरहेको देखिन्छ। राज्यका पुराना संरचनाहरू निकै सुस्त र भ्रष्ट छन्। ती संरचनाहरूलाई रातारात सुधारेर जनताले महसुस गर्ने गरी शिक्षा, स्वास्थ्य, यातायात परिवर्तन ल्याउनु पर्ने भनौँ न त्यो फलामको चिउरा चपाउनु सरह छ। तसर्थ गफभन्दा पनि बढी कामको परिणाम विशेष गरेर रिजल्ट देखिने गरी परिणाममुखी काममा लाग्नुपर्नेको विकल्प देखिँदैन। युवाहरूको आक्रोश र सामाजिक सञ्जालको व्यवस्थापन नयाँ पुस्ताको निकै आक्रामक, अधीर र चाँडो नतिजा खोज्ने प्रकृतिको देखिन्छ। हिजो सामाजिक सञ्जालमा बालेन र रविलाई देवत्वकरण गर्ने यही पुस्ता आज काममा ढिलासुस्ती भई सबैभन्दा बढी आक्रामक र विरोधी बन्न बेर लाउने छैन। टिकटक, फेसबुक, एक्स त्यसैगरी ट्विटरमा तत्कालै नकारात्मक सेन्टिमेन्ट भाष्यहरू बन्नु र युवाहरू सडकमा उत्रिने सम्भावना देखिन्छ। सरकारका काम कारबाहीबारे युवा पुस्तासँग पारदर्शी र आधुनिक भनौँ न माध्यमबाट निरन्तर संवाद गरिरहनु पर्ने देखिन्छ। युवाहरूलाई हाम्रो सरकारले राम्रो काम गर्दैछ भन्ने विश्वास दिलाइराख्न डिजिटल कूटनैतिक र सही सूचना प्रवाह निकै आवश्यक छ। त्यसतर्फ चाहिँ बालेन सरकार र रास्वपाका सभापति रवि लामिछानेले ध्यान दिनुपर्ने देखिन्छ। हवस् दर्शकवृन्द, आजलाई यति नै। म लगायत सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्, छुट्टिन्छु। नमस्कार।
5 लाख, मात्र 5 लाख लगानीमा यो गाडी तपाईँहरूको। तुरुन्त मौकाको फाइदा उठाउनु।
तपाईँको बजार बाई सेल्स एन्ड फाइनेन्स।